ज्वजलपा।
दकलय् न्हापां छिगु नां कनादिसँ।
जिगु नां रामकृष्ण का।
ए, छि थन बोडेबासी खः ला? थ्व बोडेयागु चाहिँ प्रसिद्ध पलेस्वां पुखू। थौंकन्हय् पलेस्वां नं ह्वयाच्वंगु दु। सुं समय न्ह्यः थन थ्व पुखूयात अब नेपालीमै कुरा गरौँ होइन, यो पोखरीलाई चाहिँ यति बेला चाहिँ यो घडेरीको रूपमा परिणत गरिसकेका थियो होइन। पछिल्लो चरणमा अब अदालती प्रक्रिया, कानुनी उपचारपछि चाहिँ यो सार्वजनिक पोखरीको रूपमा घोषणा गरिएको छ। कतिको खुसी हुनुहुन्छ?
हाम्रो यो त हाम्रो बोडेको सबै यो कमल पोखरी त हो नि यो।
कमल पोखरी सार्वजनिक रूपमा पहिलादेखि नै थियो, अहिले पनि छ होइन। तर अब कानुनी उपचारमा यो घडेरीको रूपमा कसरी परिणत हुन गएको होला?
त्यो त थाहा छैन हामीले के अब। यो त
यहाँले चाहिँ अब यहाँको स्थानीयवासीको हिसाबमा पहिलादेखि होइन, कसरी उपयोग गर्नुहुन्थ्यो त?
यहाँ अब कसरी सधैँ चाहिँ यो पोखरीमा पानी छ, अनि माछा पालेर राख्छ, अनि ऊ के के गर्छ, अब त्यस्तै त हो नि। हाम्रो पहिला पहिला पनि छ अरे, हामीले त पहिला अलिअलि मात्रै थाहा भयो त्यो।
कमलको फुल पनि हुन्थ्यो होइन?
अहिले त पोहोर मात्र त्यो पर्छ, त्यो कमल रोपेको। पहिला त पहिलादेखि नै छ।
कति वर्षको हुनुभयो तपाईँ?
म त अहिले 70।
70 वर्षको हुनुभयो होइन? यहाँ बाल्यकाल यहीँ बितेको हो नि?
है?
बाल्यकाल यहीँ बितेको हो?
यहीँ त हो नि हाम्रो।
त्यही त, पहिला तपाईँहरू चाहिँ सानो बच्चा हुँदा, युवा हुँदाखेरि यो पोखरीमा के गर्नुहुन्थ्यो?
हामी पोखरीमा खेल्न आउँछौँ यहाँ।
ए, यो जस्तै पोखरी थियो, योभन्दा ठुलो थियो कि?
माछा मार्छ, माछा उ छ, पानी उ गर्छ।
यो जस्तै पोखरी थियो कि योभन्दा ठुलो थियो कि कस्तो हो?
योभन्दा ठुलो छ पहिला त। यो बाटो बनायो नि, यो स्कुल बनायो। त्यस्तो भयो।
यो स्कुल पनि पोखरी नै थियो? यो भवन पनि?
अब अहिले चाहिँ नि ऊ भयो यो।
साँघुरो भयो है, सानो भयो?
अलिक घट्यो।
ए, भनेपछि यो कमल पोखरीको जग्गा चाहिँ अहिले चाहिँ कतिपय भाग चाहिँ स्कुल बनेको छ, कतिपय चाहिँ यो बाटो बनेको छ, होइन?
छैन त्यो, कति छ, कति छ अब। 16 रुपियाँ छ यो, अब 15 रुपियाँ, 15 रुपियाँ तान्नुहुन्छ यो जग्गा पोखरी। अब यो बाटो पनि पहिला यत्रो मात्र छ त्यो।
साँघुरो मात्र थियो?
हाम्रो भैँसी लाने, गाई लाने मात्र बाटो यो। अब बाटो पनि ठुलो भयो, यो पनि भयो। अब यो सबै हो यो। त्यहाँसम्म अब सीमा छेउको हो।
अब पहिला जस्तो थियो त्यस्तै बनाउनु पाए त राम्रो हुन्थ्यो होला नि, होइन? ठुलो हुन्थ्यो होला।
अब ठुलो भइहाल्थ्यो नि, अब उता जग्गामा बिक्री भयो।
भनेपछि अब यहाँहरू चाहिँ साह्रै खुसी हुनुहुन्छ, जुलुस पनि गर्नुभयो, खुसियाली पनि मनाउनु भयो, होइन?
अब जुलुस त अब पहिला भक्तपुरमा मुढा राख्यो, मुढा त्यहाँबाट पनि जित्यो। अब हिजो पाटनमा पनि जितिसक्यो अरे। हामी जाने भनेको, हामी पनि गाडीमा नभ्याएर हामी गयो, केही छैन।
अदालतसम्म जानु पाउनु भएन, तर खुसियाली मनाउनु भयो।
त्यहाँ ऊ भयो।
अब कसरी संरक्षण सम्वर्धन हुँदैछ पोखरीमा? अब लामो समयपछि कमलको फुल फुल्न थालेको छ। अब खुसी हुनुहुन्छ यहाँ जात्रा पर्वमा यहाँको?
सबै यहीँ मान्छे हेर्न आउँछ, सबै यहीँ बस्छ। यो पोखरीमा पहिलादेखि नै मान्छे आउँछ, सबै यस्तो घुम्छ, त्यस्तो ऊ गर्छ। यो अब डुङ्गा पनि अहिले चलाएको, यही बनाएर।
डुङ्गा चलाउन थालेको छ, होइन?
अब यो बाटो अब यस्तो यताको ऊ गर्यो, पहिला त त्यसै ऊ मात्र छ।
ल, यो जानकारीको लागि धन्यवाद।
धन्यवाद।
मेरो नाम कृष्ण हरि।
कति वर्षको हुनुभयो नि?
भयो 73, 74।
73, 74 वर्षको हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, होइन? अब वृद्ध भत्ता त पाउनुभयो होला नि, होइन?
पायो, पायो।
ए, अब यो बेला चाहिँ ज्येष्ठ नागरिकको सेरोफेरोमा, होइन, यो कमल पोखरी यहाँको पलेस्वां पोखरीलाई चाहिँ प्लटिङको रूपमा कसैले बेच्न लागिसकेका थियो, होइन, बेचिसकेका थियो। अब पछिल्लो चरणमा यहाँको समुदाय सचेत भएर चाहिँ यो पोखरीलाई सार्वजनिक पोखरीको रूपमा फेरि परिणत गरेको छ, होइन? अब विगतलाई सम्झिँदाखेरि यहाँ युवा अवस्था, बाल्यकाल यो पोखरीको आसपासमा बिताउनु भएको छ। कस्तो थियो पहिला?
पहिला त यहाँ भैँसी पाल्छ, भैँसी नुहाउँछ, माछा पाल्छ, हामी त्यहाँ पौडी खेल्छ, सबै उयो गर्छ पहिलादेखि नै।
त्यति बेला त धेरै ठुलो पोखरी थियो नि, होइन?
ठुलो पनि छ, यही पलेस्वां पनि छ। पलेस्वां पुखू भने त्यही हो, यही हो।
अनि यहीँबाट पलेस्वां अथवा कमलको फुल चाहिँ टिपेर विभिन्न जात्रा पर्व मनाउनुहुन्थ्यो होला, होइन?
त्यो पात लिएर जान्छ, त्यो भयो ठाउँमा बाँडेर बाँडेर दिन्छ, त्यस्तो गर्छ।
यहीँबाट पात लिएर जान्छ। ए
फौज हुनेले यहाँ पात लिन आउँछ, त्यही पल्साको पात त्यसो गर्छ।
त्यो पलेसाङको पात लिन आउँछ भोज खानलाई होइन, कोछिबे खानलाई पनि चाहिन्छ क्यार होइन?
कोही कोहीले कोही भए पनि त्यसैमा खान्छ।
अब बोडीवासी मात्र हो कि कुन कुन क्षेत्रका समुदाय आउँछ नि?
यही भरेको मात्रै आउँछ।
अनि यो पोखरीसँग के कस्तो लोककथा होला नि होइन? यसरी यहाँ जनस्वास्थ्य के छ?
जनसङ्ख्या के हो भनेको त्यो थाहा छैन।
कमल पोखरी कसले बनायो, किन बनायो?
त्यो हामी नै छैन, यो पहिलादेखि नै भएको।
तर बिचमा किन त्यो भूमाफियाहरूले चाहिँ बेच्न थाल्यो होला? किन चाहिँ
त्यो हामीले थाहा नपाइकन, कोहीले थाहा नपाइकन दिएको, त्यो भित्रबाट उग्रेर दिएको,
भित्रभित्र चाहिँ किराकार गर्न थाल्यो होइन?
भित्रबाट कुरा गरेर उग्रेको, हामीले थाहै भएको छैन।
अब त न्यायालयले सार्वजनिक रूपमा घोषणा गरिसक्यो होइन,
अब खोइ हिजो पनि जितेर आयो भन्छ, हामी गएको छैन,
किन जानु भएन नि?
हामी काम छ
ज्येष्ठ नागरिक हुनुहुन्छ, कामै व्यस्त हुनुभयो।
भनेर के गर्ने, अब सन्चो भएन, त्यसो हुन्छ।
ए अब खबर सुन्न पाउँदाखेरि खुसी हुनुभयो पक्कै पनि होइन? बाल्यकालदेखि हुर्कँदै आएको क्षेत्र होइन, यति बेला चाहिँ कसैले अतिक्रमण गर्न खोज्यो र अहिले सार्वजनिक रूपमा घोषणा गरियो, यहाँहरू चाहिँ खुसियाली मनाउनु भयो। अब कसरी समाधान गर्नुपर्छ? पहिला जस्तै खुला राख्नुपर्छ कि अब त यहाँ बार पनि राखिसक्यो, ढुङ्गा पनि चलाइसक्यो होइन, कमलको फुल पनि रोपिसक्यो।
अब यस्तै गर्छ, यस्तै राम्रो पार्छ।
त्यही त अब के के गर्दा अझ राम्रो हुन्छ?
यहाँ हामीले भनेर कहाँ हुन्छ, त्यो मेयरहरूले गर्छ, हामीले के काम गर्छ?
स्थानीय समुदायले पनि यसो यसो गर्न पाए हुन्थ्यो यो कमल पोखरीलाई भनेर भन्ने
हामीले त केही पनि गर्नु पर्दैन, सबै खेतलाले गर्छ।
कस्तो?
काम गर्ने मानिसले
अब कमल पोखरी जस्तो यहाँको सम्पदाहरूलाई संरक्षण सम्वर्धन गर्ने त स्थानीय समुदायको दायित्व हो नि। जस्तै यहाँ यो नजिकै यो जिब्रो छेर्ने जात्रा पनि हुन्छ होइन,
जिब्रो छेर्ने जात्रा पनि हुन्छ, सबै छ।
महालक्ष्मी जात्रा हुन्छ।
महालक्ष्मी पनि त्यही हो, जिब्रो छेर्ने पनि त्यही हो, भिस्कर जात्रा भए पनि त्यही हो।
मेरो नाउँ त जगतहरि
जगतहरि,
छिपी श्रेष्ठ।
हजुर,
छिपी श्रेष्ठ।
जगतहरि सिपी श्रेष्ठजी होइन। अब बोडीवासीले खुसियाली मनाइसकेको छ, सार्वजनिक पोखरीको रूपमा फेरि दर्ज भइसकेको छ होइन, कतिको खुसी हुनुहुन्छ?
र एकदमै खुसी छ, रमाइलो छ।
अब सार्वजनिक पोखरीको रूपमा स्थापित गर्नलाई के कस्तो सङ्घर्ष गर्नु पर्यो त?
सङ्घर्ष हिजो गएर आइसक्यो, अब के सङ्घर्ष गर्ने अब,
धेरै मिहिनेत गर्नु पर्यो।
के मिहिनेत गर्ने अब आफू
बोडीको पहिचान हो नि होइन यो कमल पोखरी।
परेको हो।
पोखरी छैन भनेदेखि त पानीको स्रोत हुँदैन होइन।
पानी स्रोत भन्ने पहिला त यो 15 रोपनी नवाना भएको हो, अहिले कति हुन्छ, धेरै थोरै भयो क्या।
थोरै बाँकी छ।
अब पहिला त यो पनि स्कुल पनि पोखरी हो, यो पिपलबाट हाम फाल्ने पनि पोखरी नै छ।
ए त्यहीँ पिपल बोटबाट चाहिँ पोखरीमा हाम फालिदिनुहुन्थ्यो।
त्यो यो पिपलबाट हाम फाल्नुहुन्छ। त्यो पोखरी त
अनि कसले पुर्यो त यो?
यो त अब स्कुलले पनि लियो, यहाँ बाटो पनि बनायो।
धेरै फराकिलो थियो है, 15-16 रोपनीमा भएको चाहिँ यो पोखरी चाहिँ अब अहिले थोरैमा सीमित छ र पनि सीमित भएको पोखरी पनि कसैले बेचिसकेका थियो होइन।
फराकिलो छ।
अब बोडीवासीले चाहिँ फर्काइलिन पायो।
बेसी फर्काइलिनु पायो। हजुर।
अब यो पोखरीसँग जोडिएको विभिन्न परम्परा होला नि, संस्कृति होला नि होइन, के छ?
खोइ संस्कृत अब मैले के भन्नु, पहिला त अब यो नैपुनिजालाई चलाइराख्यो, अनि चलाए पनि अब पहिला त्यहाँ देउतालाई कुरो राखेको मान्छे कहाँ कहाँबाट आएर यहाँ कुरो राख्यो, अब के थाहा हो त्यो त भन्नै सक्दैन।
अब सार्वजनिक पोखरी घडेरीमा परिणत गर्न खोज्यो है झन्डै, कतिपय ठाउँमा त बेचिसकेका थियो नि होइन।
बेचिसक्यो भन्थ्यो, अब यो 5 किता पनि गऱ्यो भन्थ्यो, कहाँको हो गऱ्यो के थाहा छैन।
जस अब पछिल्लो चरणमा चाहिँ पोखरीकै रूपमा स्थापित हुन पायो होइन। अब यो अहिले चाहिँ संरक्षण गर्न थालिएको छ जनप्रतिनिधि आएपछि होइन। यो बारहरू लाग्न थाल्यो, डुङ्गा चलाउन थाल्यो, कमलको फुलहरू रोप्न थाल्यो होइन।
मेयरले गर्नुभयो,
यहाँको समुदाय जनप्रतिनिधि मिलेर चाहिँ
मनुष्यले गरिसक्यो यो अब सब बनाएको।
अब चाहिँ अझै के गर्नु आवश्यक देखिन्छ होला?
अब खोइ त्यो मादामा देउता राख्ने भन्छ उहाँले, अब उहाँ हारिसक्यो, राख्छ कि राख्दैन थाहा छैन।
कस्तो
त्यहाँ पहिलाको मेयरले त्यहाँ माझमा देउता हाल्ने भन्थ्यो, कमल
कमलको देउता
देउता हाल्छ भन्छ, त्यहाँबाट पुल राख्ने
पहिला परम्परामा थियो कि थिएन?
त्यो बेलामा त थिएन।
ए
पहिला त अब त्यहाँ कुनाबाट त्यहाँ हेर्दाखेरि त्यो कुना देख्दैन, उहाँबाट त्यहाँ हेर्दाखेरि त्यो कुना देख्दैन। अनि त्यहाँ एउटा माझमा ढुङ्गा छ, त्यहाँ नाग बस्ने, त्यहाँ यहीँ छ माझमा, अहिले पनि त्यो ढुङ्गा त्यहीँ छ, देखेको छैन।
त्यस्तो थियो त्यति ठुलो। ए अहिले पनि छ, पुरिसकेको छ कि?
हामी पौडी खेल्दा पनि त्यो ढुङ्गामा बस्नु जाने हामी पहिला त हामी।
ए ए यसो हेर्दाखेरि यो त कर्नर चाहिँ नदेखिने खालको थियो, त्यति फराकिलो थियो होइन?
फराकिलो छ त्यो कुनाबाट यता कुना देखिँदैन।
अनि नाग पनि पाउँछ भन्थ्यो होइन?
नाग पनि छ, नाग त ऊ त्यहाँ ऊ दुध चलाउन आउँछ ऊ त्यो कुनामा, अहिले पनि त्यही छ।
ए ए कमलको फुल भएको ठाउँमा।
त्यो घोली नाग भन्छ त्यहाँ,
ए घोरी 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 नाग।
घोली नाग, घोली। त्यहाँ अहिले पनि दुध चढाउन आउँछ त्यहाँ, पहिलादेखि चलाइराखेको।
के कस्तो विश्वासका साथ चढाउन आउँछ त? के छ जनविश्वास?
त्यो पहिला पहिलाको त्यो अब पहिलादेखि त्यो घोली नाग भन्छ, खटिरा आउँछ, अनि त्यो खटिरा आउने भनेर अनि त्यहाँ चलायो भने निको हुन्छ भन्छ र चलाएछ।
ए ए जनविश्वास त्यस्तो छ।
जनविश्वास छ पहिला पहिलाको।
यहाँको दाइको नाम पनि भन्नु।
विष्णुराज नापित हो म,
यता यता अलिक नजिक आइदिनुहोस्।
विष्णुराज नापित हो।
यहाँको घर पनि यतै हो होइन?
हामीसँगै हो।
ए यही बोरीबासी नै हुनुहुन्छ। अब धेरै खुसी हुनुभएको छ होइन?
हामीलाई धेरै खुसी लाग्यो नि, जितेको पनि धेरै गर्व लाग्यो।
जुलुस धर्ना दिनु पर्यो, धेरै मिहिनेत गर्नु पर्यो।
पऱ्यो, हो, पऱ्यो,
अब सार्वजनिक पोखरी थियो र बेलामा ध्यान दिनु नसक्दाखेरि कसैले चलखेल गरिसकेको छ होइन?
हजुर, हो।
अब संरक्षण गर्ने अवसर जुध्यो, धेरै खुसी हुनुहुन्छ। त्योसँगै अब यो पेटी पनि बनाइसक्यो, बार पनि लगाइसक्यो। अब चाहिँ कतिपय ठाउँमा त अझै अब पोखरी पहिलाभन्दा सानो भयो भने गुनासो छ होइन? तपाईँको के छ
अब सानो त अब बाटो दिनु पऱ्यो, त्यही त हो नि। के बाटो दिएर के फरक पर्दैन नि, बाटो खायो, त्यही त हो नि।
त्यो हिसाबमा चाहिँ? अब यो पोखरीको अझै संरक्षण सम्वर्धन कसो गर्नुपर्छ? अब यहाँ त मर्निङवाक गर्ने, घुम्न आउने त सङ्ख्या बढ्छ होला नि होइन?
बढ्छ, कति बिहान आउने धेरै छ। अब त्योभन्दा पनि अब हामीले चाहिँ संरक्षण गर्नु पऱ्यो। अब युवाहरूले पनि संरक्षण दिनु पऱ्यो।
अब थप कसरी संरक्षण गर्नुपर्छ भनेर
सबै अब युवाहरू मिलेर उपभोक्ता समिति बनेर सबै मिलाएर
अहिले माछा पनि पाल्न थालिसकेको छ होइन?
पालेको छ।
आय स्रोत पनि बढ्ने भयो, डुङ्गा चलाउन सक्ने भयो।
हो
अझै अब विकास गर्नुपर्छ भन्ने लाग्छ। यहाँ सौन्दर्यकरण गर्नु बाँकी छ, बगैँचा बनाउनु बाँकी छ होइन?
हो, त्यो त।
यो जानकारीको लागि धन्यवाद।
हस्, नमस्कार।
यहाँ भाषा हेर्छ।
नेपालीमा
मेरो हरिकृष्ण टुछे श्रेष्ठ हो, म यहाँ बोडेबासी नै हो।
यो कमल पोखरीको बारेमा नि होइन, पलेसम पोखु, कमल पोखरी यो कतै बोर्डहरू राखेको छ छैन होइन? यहाँ के छ?
अहिले बोर्ड सर्ट राखेको छैन होइन, पहिलादेखि नै नाम चलेको हो यो कमल पोखरी भन्ने, हाम्रो पलेस्वाँ पुगो भन्छ होइन नेवारी भाषामा। अब पहिलादेखि अब बाजे बराजुदेखि चलिआएको हाम्रो यो बढेको अब एउटा मुटु नै भनौँ न, यो पोखरी खुला ठाउँ, खुला हावापानी मिलेको, त्यसै भएर यो अलिकति लफडा भएछ यो अब तलको पौडीहरूले गर्दाखेरि। तिनीहरूलाई खास पहिला कस्तो हो भने ल दुई चारवटा माछा पालेर खाऊ, तिनीहरूको आय स्रोत होस् भनेर दिएको हो। अनि त्यसले गर्दा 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 त्यो सिफारिस लिएर के के गरे के के गरे तिनीहरूकै नाउँमा पारेर ल्यायो।
अब सिफारिस दिने पनि वडाकै हो नि होइन?
बढेकै होला, अब यहीँबाट नभइकन अन्तबाट त पाउँदैन होइन। अब त्यो कुरा गइसक्यो, अब छोडिदिनु त्यसलाई। अब जे होस् हाम्रो आफ्नै बढेबासीको नाममा आइसक्यो, त्यही भएर हामी धेरै खुसी छौँ अहिले।
अब यो क्षेत्रको संरक्षण सम्वर्धन कसरी गर्नु पर्ला? फेरि पनि त्यस्तो कुराहरू नदोहोरियोस् भन्नका लागि के गर्नु पर्ला?
अब यो त्यसको त अब डरिँदैन होला, धेरै अहिलेको मान्छे धेरै शिक्षित भइसक्यो, धेरै थाहा भइसक्यो सबैले। यो संचार माध्यमले गर्दाखेरि धेरै नै फैलिसक्यो। यसो यसो ठाउँ छ, यहाँ यस्तो छ भनेर यो जात्रा बात्रा यस्तो आउने बेला धेरै मान्छेहरू ओइलिसक्यो यहाँ पहिलाभन्दा। धेरै मान्छेले यो उसले गर्दाखेरि संचारले गर्दाखेरि धेरै नै मान्छेले थाहा भइसक्यो, अहिले दोहोरिँदैन होला मेरो।
अब काठमाडौँ जस्तो ठाउँमा होइन, त्यहाँ काठमाडौँको कमल पोखरीमा छायादेवी कम्प्लेक्स बन्यो होइन, त्यहाँको पनि विरोध भइरहेछ। यो बोडेको कमल पोखरीमा पनि प्लटिङ गरिसकेको थियो होइन? अब बल्ल चाहिँ यहाँको समुदाय सचेत भएर चाहिँ पोखरीको पोखरी नै बन्यो।
त्यही
त्यो इतिहासलाई हेर्दाखेरि होइन, अब राजधानी जस्तो ठाउँमा त त्यस्तो भइरहेको छ होइन, फेरि पनि त्यस्तो हुनसक्छ भन्ने कुरामा कतिको सजग हुनुपर्छ?
त्यही त हामी सबै बढेबासी मिलेर त्यो लाग्नुपर्छ, अटोमेटिक हुन्छ त्यहाँ। त्यो धेरै ऊ जे होस् धेरै गाह्रो नभन्नु, गाह्रो पनि एक त छँदैछ होइन। अब हामी बढेबासी नै मिलेर सङ्घर्ष गरेपछि हुने रहेछ।
अब न्याय पाउनुको लागि कतिको सङ्घर्ष गर्नु पर्यो?
धेरै नै गर्नु पर्यो। अब भक्तपुरबाट ऊ फैसला गर्दाखेरि पनि हप्तौँ दिनसम्म हामी गइसक्यो सबै मिलेर, गाडी नै रिजर्भ गरेर यहाँको सबै बासिन्दा उठेर त्यहाँ अब धरनादेखि लिएर हरेक गरिसक्यो। अब त्यहाँबाट फेरि त्यहाँबाट पनि हामी विजय भयो, त्यहाँबाट फेरि पूर्णावेदन गइसक्यो तिनीहरू, त्यहाँबाट पनि अब हिजो अस्ति भर्खरै मात्र जितेर हामी विजय जुलुस पनि मनाइसक्यो।
अब वर्षौँ भयो होइन अदालती प्रक्रियामा गएको पनि, अब भर्खर न्याय पाएको छ भनौँ होइन। अब सार्वजनिक हो, परम्परादेखि नै यहाँको स्थानीय समुदायले अपनत्व ग्रहण गर्दै आएको पोखरी हो भनेर चाहिँ होइन, न्याय क्षेत्रबाट चाहिँ न्याय दिनलाई विलम्ब गरेको महसुस गर्नुहुन्छ कि के छ?
न्याय त दिएकोमा धेरै राम्रो भयो। जे होस् दिनै पर्ने, यस्तो यस्तो ठाउँलाई दिनै पर्ने हो। जे होस् अब त्यो न्यायाधीशले पनि धेरै राम्रो काम गर्नुभएछ।
कहीँ कतै ढिलासुस्ती गर्यो भन्ने लाग्छ कि भनेर?
ढिला सुस्ती त भयो, त्यसलाई सुस्ती भए पनि केही छैन। जे होस् आफ्नै ठाउँको नाउँमा आइसक्यो, त्यही राम्रो।
योभन्दा पहिला प्रक्रियामा रहँदाखेरि होइन, यहाँको न्यायालयको प्रतीक्षामा रहँदाखेरि के कस्तो कुराहरू सुनिएको थियो?
अब कोही कोहीले त अब तिनीहरूको नाउँमा पास भइसक्यो, अब फिर्ता आउँदैन भनेर पनि हामीले सुनेको। अब यो मन्त्री परिषदले नि त्यो निर्णय गर्नुपर्छ, यो यति भयो भने नाउँमा गइसकेको धेरै लिनलाई गाह्रो छ भनेको, तैपनि सबै मिलेर गएको भएर न्याय पायो, जे होस् फिर्ता लिनु सफल भयो, त्यही राम्रो।
कहाँसम्म पुर्याइदिएका थियो त्यो विषयमा के छ जानकारी?
यो सबै किटाकाटै भइसक्यो नि, यो त खण्ड खण्डै भइसक्यो। यो किटाकाट भएर पनि नक्सा पनि निकालेर टुक्रा टुक्रा गरेर यो प्लानिङै जस्तो भएको नि यो त नक्सामा त।
15 रोपनी चान्चुन जग्गामा
9 आना छ भनेको अब 15 भन्नाले यो सबै बाटो साटो अब यो ऊ त्यो छेउसम्मै भनौँ न, अब यो बाटो गए पनि अब सार्वजनिकै हो होइन, अलि सानो भयो त्यही।
यसरी संरक्षण गर्नुभन्दा पहिला चाहिँ यो किताकाट गरेर सुक्खा पानी भिन्न अवस्थामा परिणत भइसकेको थियो होइन।
पहिला पहिला पानी पनि सुकेर गयो यसमा होइन। अनि यो के के गरेर त्यो मुहानबाट ल्याएर त्यो बोर्डिङ खनेर पानी हालेको, त्यहाँदेखि सुकेको छैन। यो पर्खाल पनि बनिसक्यो
कति वर्ष त्यसरी चाहिँ यो बेवारिसी अवस्थामा रह्यो त?
भयो होला। अब मुढा पऱ्यो भन्छ, अरूले अर्को नाउँमा ल्यायो भन्छ, 20-25 वर्ष त्यस्तो व्यवहार स्थिति भएको। अनि अहिले भर्खर यो हाम्रो मदन सुन्दर मेयरज्यू आउनु भएदेखिबाट अलिकति सुचारू भयो यसको थाल्ने
अब स्थानीय जनप्रतिनिधिको पहलमा यो संरक्षण गर्न सकियो।
पहलमा सकियो, त्यति हो, त्यति राम्रो भयो।
जानकारीको लागि धन्यवाद।
नमस्कार।
नमस्ते,
नमस्ते।
तपाईँको परिचय?
हजुर, मेरो नाम रत्नबहादुर
रत्नबहादुर के?
खड्की।
रत्नबहादुर खड्की, यो बोडे क्षेत्रमै बस्नुहुन्छ है?
हजुर, म बरे क्षेत्रमै बस्ने हो, त्यहीँ नै कालका ठाउँमा नै बस्ने हो।
हजुर।
म हेरविचार नै अहिलेसम्म गरिरहेको छु, अहिलेसम्म पनि भनेको नै छ।
अब यो पोखरीको हेरविचार पनि यहाँको पुस्ताले गरेको थियो भन्छ नि होइन?
पोखरी पनि मैले हेरविचार नै मैले नै गरिरहेको छु।
तर यहाँको पुस्ताले यो पोखरीलाई जग्गा किताकात गरेर होइन बेच्न थाल्यो भनेर चाहिँ गुनासो आयो, अदालतसम्म पुगेर यहाँको समुदायले चाहिँ यो पोखरीको रूपमा परिणत गर्यो होइन। अब के छ तपाईँको पुर्खाले गरेको कामप्रति के भन्नुहुन्छ?
हजुर, मैले त त्यो सब बेच्ने बिना भनेको, पोखरी बेच्ने भनेर गरिरहेको तिनीहरूले होइन। त्यो मधेस होइन, त्यो भट्टै एउटा आएर तामाङ हो कि गुरुङ हो त्यसले भनेर मैले भनेको, ए त्यो पोखरी बेच्नु हुन्न है, मैले माछा छोडेर जहाँ भए पनि 2-3 हजार 2-3 हजार माछा छोडेर तिनीहरूलाई पाल्नु पऱ्यो भनेर म व्यापार जानुपर्छ, आलु सालु बेच्नुपर्छ, अर्को आलु किनेर मैले तिनीहरूले ल म सोच्नु भ्याउँदै त्यो मैले कानै सुनिसकेँ, सुनेपछि त 3 होइन 2 दिन होइन 4 दिन 5 दिन 6 दिनसम्म त्यसो तामाङ हेऱ्यो भन्ने हो क्या, गुरुङ हो कि के हो होइन,
अरूले किन खोज्यो?
किन्ने खोजेको 4 लाखले बेचेर पठाइदियो।
कसले बेचेको नि?
अब त्यो हाम्रो दिदीहरूले त्यो
नाताले तपाईँको दिदी पर्छ।
नाता मात्रै होइन, नाता हाम्रो ठुलो आमा, उसको आमा मरेर हाम्रो आमा ल्यायो कान्छोपट्टि मात्रै हाम्रो।
ए यो त्यो परिवारको भनौँ न होइन।
हजुर
अब आफ्नै दिदीले चाहिँ यो सार्वजनिक पोखरी बेच्न थाल्यो र यहाँले चाहिँ त्यो कुरा थाहा पाउने बित्तिकै विरोध गर्नुभयो।
थाल्यो, कसले पनि विरोध गरेको छैन। ओ किराँत यो र मैले त्यो बेचेको बेला नै बहिनी ल्याएको घर सुद्धा त मैले दिएर पठाएको। घर त्यसले त्यसको घर त्यसको पैसा लिएर गएर 4 लाखले बेचेर 4 लाखले त्यो किर्तिपुरमा जाने बाटो पनि देखाएको, घर पनि देखाएर पठाइदिएको।
त्यसपछि के भयो त?
के भयो, कोही कोही हुने भने सानो टुक्रो बेचेर कि चन्दा उठाउँ भनेर पनि कोही मानेन। अब मैले के भयो भने
भनेपछि दिदीले चाहिँ
बोलचालै छैन पहिल्यैदेखि नि,
त्यो बेच्न थालेपछि
बोलचालै पनि छैन।
तपाईँले विरोध गर्नुभयो त्यति बेलादेखि तपाईँले विरोध गर्नुभयो।
हजुर
स्थानीय समुदायलाई चाहिँ अब बेच्न थाल्यो भनेर चाहिँ यहाँले पनि जानकारी दिनुभयो होइन।
मैले दिएको दिएको छ, त्यो दिएको पनि छ।
धेरै ढिला गरी चाहिँ समुदाय जागृत हुनुभयो होइन।
हजुर
अहिले चाहिँ अब सार्वजनिक पोखरीको रूपमा आयो, तपाईँको दिदी त्यो हकवालाहरू के भन्छन् त?
कोही हकवाला को छ र त्यस
हकवालाको भने कागजात मिलाएर कसरी बनायो होला?
यो अब के मिलायो, कसो मिलायो होला,
अब संरक्षण संवर्धन त यहाँले गरिरहनु भएको छ होइन, यसको पूर्जा कसरी व्यक्तिको नाममा गयो होला?
त्यसो गर्ने। अब खोइ अब के थाहा पाउँ अब त्यो त त्यो यहाँको न वडा अध्यक्षले पहिला वडा अध्यक्ष हो कि के हो,
वडा सचिव होइन, उहाँको सिफारिसमा गयो।
त्यसो भए गएको त
एक दुईजनाको गल्ती कामको कारणले चाहिँ यो सार्वजनिक सम्पत्ति चाहिँ झन्डै मास्न लागेको थियो होइन।
कहाँ मास्ने हो त्यसै मास्नु त कहाँ कसले सकिन्छ र, सक्ने हो पैसाको खायो होला, तिनीहरूलाई सिफारिस गरेर दिएपछि त खाइहाल्छ नि।
अब यो सार्वजनिक 15-16 रोपनी जग्गा होइन, तपाईँहरूको नाममा
15 रुपियाँ 15 रुपियाँ नआनाको 2 पैसाको छ।
त्यो जग्गा चाहिँ तपाईँहरूको नाममा आएपछि तपाईँहरू त खुसी हुनुभयो होला नि भनेर
हजुर जनताको खुसीको हाम्रो किन खुसी, हाम्रो जनताको लागि पो यो गरेको।
तपाईँले अलिकति पनि चित्त दुखिया छैन?
ए के गर्ने, म त खुसी परेर हाँसेर बसेको हो।
अहिले पनि संरक्षण गरिरहनु भएको छ होइन?
हजुर ए म त झन् घुमेर झन् कमला फुल चाहिँ नि ल्याएर त्यो रोपेर मैले झन् कमला फुल हो भनेर कमल पोखरी भनेर अब राखेको झन् फुल रोपेको यो कति झरेको छ।
अहिले पनि संरक्षण गरिरहनु भएको छ, तपाईँले नै छर्नुभयो।
हजुर मैले त सरेर के 1.5 किलो ल्याएर त्यो यो कुसिरोबाट ल्याएर त्यो साइकल चलाउने नामले ल्याएर मैले नै रोपेको।
पहिलादेखि नै यहाँले संरक्षण गर्दै आउनुभएको थियो होइन।
हजुर हजुर
पहिला त ठुलो पोखरी थियो, पछि अब बिस्तारै भवन बनायो, बाटो बनायो,
भवन बनायो, बाटो बनायो, उतो बनायो उतो बनायो। 15 रुपियाँ नआना 2 पैसाको छ पहिलाको त।
क्षेत्रफल त्यतिको छ, अहिले त थोरै भयो नि होइन।
ए थोरै भइहाल्छ नि।
तपाईँले किन संरक्षण गर्न सकेन है?
हजुर
तपाईँले संरक्षण गर्न सकेन त्यति बेलादेखि?
कहाँ
तपाईँले विरोध गर्न सक्नु पर्थ्यो, यो पोखरी पोखरी नै बनाउनु पर्छ भनेर।
पोखरी भनेर अब कोही त होइन, अब म के थाहा पाउने, पुगेन हौ।
तपाईँले मात्र भनिदिएर पुगेन।
अब जनताको खुसीको हो, जनताको चाहिने नि, हाम्रो जनता भए त पुगिहाल्यो नि, हाम्रो अरू किन चाहिन्छ र?
जनता सबै जागृत भए, न्यायालयसम्म पुगेर चाहिँ अब सार्वजनिक पोखरीको रूपमा दर्जा होइन।
हजुर दर्ता गरिहाल्छ नि, गरेर अनि नदिइकन त्यो के पैसा नखाइकन त्यसो गर्छ, सिफारिस नदिइकन त्यसो गर्छ र
किन एउटा दुईवटा एक दुईजना व्यक्तिको गल्तीको कारणले चाहिँ सार्वजनिक सम्पत्ति झन्डै नष्ट हुन थाल्थ्यो होइन।
खान लागेको खान लागेको।
त्यसो भन्दाखेरि यहाँको परिवार, यहाँको दिदीबहिनीले गर्यो भनेर चाहिँ भन्दाखेरि तपाईँलाई चित्त दुख्छ नि होइन?
ए त्यसो त झुक्दैन। हाम्रो जनताले, मैले त जनता चाहिन्छ भनेर अर्को चाहिँ नि यहाँको केटाहरू भनेको यहाँको चाहिँ नि घर सुद्धा देखेर पठाएको थिएँ। हो त्यो म गएको छैन होइन।
अहिले हुनुहुन्छ तपाईँको दिदी?
ए मरे 2 वर्ष भयो, 2 वर्ष।
उहाँको छोराछोरी होला, उहाँ के भन्छन्? उहाँको सन्तानहरू
त्यसको छोरी
छोराछोरी के छ, के भन्छन् कि के छ?
के भन्छ र त्यो 7वटा गाडी छ भनेर छ, गाडी छ भनेर गाडी कहाँ गयो होला?
भनेपछि त्यसपछि अब जग्गा किन्नेहरूले पनि केही प्रतिवाद त गरे होला होइन? केही कुराहरू सुनिन्छ?
त्यो जग्गा किन्ने चाहिँ नि ठमेलीको पहिला तामाङ हो कि गुरुङ हो न राई हो के थाहा छ
तपाईँसँग परिचय छैन।
छैन।
अब यो पोखरीलाई अब फेरि संरक्षण सम्वर्धन गर्नुपर्दा के भन्नुहुन्छ?
यहाँले अब यहाँ कमलको फुल रोप्नु भएको छ होइन, माछा छोडेको छ, डुङ्गा चलाउन थालेको छ, धेरैजना यहाँ हेर्न आउन थालिसकेको छ होइन। अब अझै संरक्षण सम्वर्धन गर्न के गर्न सकिन्छ, के गर्नुपर्छ?
अध्यक्ष सदस्य सबै जनता मिलाएपछि भइहाल्यो, अर्को किन चाहिन्छ?
कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला यो ऐतिहासिक कमल पोखरी कमल पोखरीको रूपमा स्थापित भयो। लामो समयको अन्तरालपछि अथवा सङ्घर्षपछिको उपलब्धि कस्तो लागिरहेछ?
अब उपलब्ध जति हामीले मेहनत गरे हो, सङ्घर्ष गऱ्यो, त्यसको बावजुद यो मतलब जनताको पक्षमा मतलब ल्याउन सक्नु नै हाम्रो ठुलो उपलब्धि हो। यो उपलब्धि मात्र नभइकन यो एउटा नजिरको रूपमा पनि यस्तो धेरै पोखरीहरू मतलब यस्तो हट्बिएको पनि हामीले सुन्नमा आएको छ। त्यतातिर पनि एउटा नजिरको रूपमा पनि बसेको छ जस्तो लाग्छ मलाई यो।
अब बुढेको ऐतिहासिक कमल पोखरी पलेस्वाङ पोखु यति बेला चाहिँ कसरी त्यसरी चाहिँ नष्ट हुन खोज्यो, यो विषयमा के छ अध्ययन?
अब कसरी मतलब अब नष्ट हुन खोज्यो भन्दाखेरि धेरै पुरानो कुरा भयो यो। 32 सालदेखि 33 सालदेखि कुरा भयो यो। 32 सालदेखि चाहिँ यहाँ सङ्घर्ष चलिरहेको हो यो। बिचमा अब त्यति बेला पञ्चायतले मतलब यो यसको नेतृत्व लियो, मतलब पछि यो गावि जुन बौद्धले आइसकेपछि एउटा गाउँ विकास समितिले नेतृत्व लियो। गाउँ विकास समिति मतलब के खारिज भएर मतलब यो नगरपालिका भयो, नगरपालिका पनि यो नेतृत्व लियो। त्यसपछि त्यति बेला हामी मतलब के कस्तो बाटोमा हिँड्यौँ भने गलत बाटोमा हिँड्यौँ भन्ने कुरा अहिले प्रमाणित भयो जस्तो लाग्यो। त्यति बेला गाउँ विकास समितिको पालामा पनि यो मतलब के यो पञ्चायत पालामा पनि जुन मतलब बाटोमा जानु पऱ्यो त्यो बाटोमा हामी हिँड्न सकेनौँ। गलत बाटोमा हिँडेको हुनाले हामी हाम्रो पक्षमा ल्याउन सकेनौँ। अहिले मतलब के एउटा सही बाटोमा हामी गएका छौँ। त्यो सही बाटो भएको नाताले अहिले चाहिँ हामीले न्याय पाएका छौँ।
भनेपछि यो लोकतन्त्र गणतन्त्रको उपलब्धिको रूपमा पनि हेर्न सकियो।
यो लोकतन्त्र गणतन्त्रको उपलब्धि भन्दा पनि मैले बाटो सही भन्नु पर्यो। किन सही भन्दा पनि पहिला
पञ्चायतमा 2031-32 सालमै यस्तो अतिक्रमण गरिसकेका रहेछन् होइन, त्यति बेला भन्दाखेरि तेरेन अथवा गर्न सकिएन, अहिले चाहिँ गर्न सकियो भनेर
त्यति बेला के भयो भने तपाईँको यो नैचापरीको पोखरी भनेर उहाँले दाबी गर्नुभयो, सर्जिम भयो। सर्जिम भने जुन सर्जिम त्यति बेला अब 20-30 जना 40-50 जना मतलब जुन गाउँवासीहरूले मतलब सर्जिम यो उहाँको नैचापरीको होइन, यो सार्वजनिक भनेर उहाँले बकपत्र गर्नुभयो। त्यो जसले जसले बकपत्र गर्नुभयो उहाँले मुद्दा हाल्नुभयो। खास त्यो मुद्दा अहिले जुन त्यो बाटो सही भएन त्यति बेला। अनि त्यो मतलब मुद्दा त अब त्यति बेला पञ्चायतले मतलब एकतर्फी अब के अहिले जस्तो जनतालाई एकीकृत गरेन त्यति बेला। त्यति बेला पञ्चायत एक्लै गयो, एक्लैले मतलब के तारिफ पुग्यो, एक्लैले मतलब के त्यो पेशीमा पनि जानुभयो। जति अहिले जस्तो जनता एकीकृत भएर लागेको भए सायद त्यति बेला पनि केही हुन्थ्यो होला।
जनदबाब पुगेको भयो।
जनदबाब भन्दा पनि जनताको एउटा मतलब मिलो अलि शक्ति चाहियो नि त, दबाब त के भन्नु, शक्ति त चाहियो नि। त्यसमा नि अलग मतलब शक्ति पनि भएन त्यति बेला। जुन तारी भयो तारी पनि थाहा भएन, पेशी भयो पेशी पनि थाहा भएन। फेरि पछि यो गाउँ मतलब के गाविस भएपछि गाविसले पनि एउटा मतलब के बाटोमा हिँड्यो। गाविसले जाँदा पनि फेरि नगरपालिका घोषणा नगरपालिका हासिल गर्यो। त्यति बेला पनि खास जनदबाब पनि नपुग्यो भन्नु पर्यो। अब एउटा मतलब कर्मचारी मतलब तारीमा जान्थ्यो, कर्मचारी पेशी स्थानीय जनतालाई कसैले पनि थाहा नै हुन्थेन। अहिले मतलब के भने यो मुद्दा कसरी सुरु भयो भने यो ग्याल्पो गुरुङ भन्नेले मलाई मुद्दा हालिदियो मुद्दा उहाँले, यो म निषेधाज्ञा, यो मतलब के भने फलाँ फलाँले मतलब यो चाहिँ मतलब के भने भोग मतलब हामीले हाम्रो आफ्नो मतलब के भने पैतृक सम्पत्ति मतलब के भने फलाँ फलाँले भोग चल्न गर्न दिएन भनेर मलाई र जिल्ला विकास जिल्ला प्रशासनलाई विपक्षी बनाएर निषेधाज्ञा राख्नुभयो। त्यही निषेधाज्ञाको आधारमा हामी एकचोटि मलाई म्याद आयो। म्याद आइसकेपछि मैले चाहिँ वरिष्ठ वकिल कानुनविद मतलब के भने कानुनविद मतलब बाह्र जोशीसँग मैले कन्सल्ट गरेँ। मलाई यस्तो म्याद आयो दाइ के गरौँ भने अब प्रतिवादी जोड्ने भन्नु उहाँले, अब कानुनी कुरा उहाँलाई मात्रै थाहा छ भने कानुन विज्ञ भयो। र तपाईँले हेरेर के गर्नु पऱ्यो दिनुहोस् भने उहाँले मैले चाहिँ त्यो पत्र नै उहाँलाई बुझाएँ। अनि उहाँले बुझाइसकेपछि म घरमा आएपछि घरमा पनि अब यो हाम्रो गाउँमा मलाई सबै साथीहरूलाई बोलाएँ। अब साले सबै दलका साथीहरू भनौँ न। अब त्यति बेला मलाई काङ्ग्रेस भयो, अब एमाले भयो, नेमकेपा भयो, राप्रपा भयो, माओवादी भयो, सबै साथीहरू बोलाएर अब के गर्ने त यसो भयो के गर्ने भन्ने उहाँहरूको सल्लाह गरेँ। अनि मलाई धेरै साथीहरूको चाहिँ यो अब हामी चाहिँ यो यसमा सङ्घर्ष गरेर जानुपर्छ, मुद्दा खेलेर जानुपर्छ भन्ने कुरा भयो। यो मलाई भने 32 सालको कुरा, 42 सालको कुरा भयो, 72 सालको कुरा भयो, 72 सालको भन्यो, 72 सालको कुरा भयो। अनि 72 सालपछि मलाई किन हामीले मलाई किन त्यही बाबुराजा जोशीकै नेतृत्वमा उहाँले अब कानुन मतलब कानुनको आधारमा उहाँले आफैले फेरार लेख्नुभयो। अनि उहाँले के भन्नुभयो, अब पहिला चाहिँ पञ्चायतले मुद्दा हाल्यो, फेरि गाविसले मुद्दा हाल्यो, अब जनताले मतलब जानुपर्छ। किन त्यति बेला अब हामी गएको बाटो पनि गलत बाटोमा गयो, त्यही भएर हाम्रो पक्षमा ल्याउन सकेनौँ।
हामीले यसलाई चाहिँ मलाई के गर्नुपर्ने रहेछ भने जुन यो दूषित दर्ता बर्डरमा जानुपर्ने, हामी एउटा म लिखित बर्डरमा मात्र गयो, यो लिखित बर्डरमा जाँदाखेरि त्यो बर्डर हुन सकेन, किनभने जुन मलाई दर्तै बल्ल दूषित दर्ता थियो भन्ने कुरा भयो। उहाँले त्यही कुरा राख्नु, उसले त्यही जाउँ त बाटोमै जाउँ त भन्ने उहाँले भन्नुभयो, त्यही बाटोमा हामी लाग्यौँ। उहाँ अब जुन मलाई कानुनविद अब मलाई किनभने जान भने त्यहाँनिर हामी लाग्यौँ। मलाई
अब कमल पोखरी सार्वजनिक हो भनेर चाहिँ भन्ने सन्दर्भमा तपाईँ बोडेवासीको हिसाबमा तपाईँको नाममा कसरी यो मुद्दा पर्न आयो त?
अब यो मुद्दा किन पऱ्यो भन्दाखेरि अब यहाँ मतलब किन यो कमल पोखरी यो एरियाको भन्नु मात्र नभन्नु, यसको मतलब किन जुन उहाँहरूले यो हस्तक्षेप गर्न खोज्छ त्यति बेला हामी चाहिँ हस्तक्षेप गर्न दिएनौँ हामीले हरेस मतलब किन प्रयासबाट।
यो चाहिँ
उहाँले जुन मलाई ग्याल्पो गुरुङ भन्नेले किन्नुभएको रहेछ, यो 2051 सालमा उहाँले किनेको, यो 51 सालमा मतलब गाविसको पालामा किनेको। मतलब किन हामी त्यहाँ मालपोतमा हेर्न जाँदाखेरि 51 साल हाम्रो के मस्जिदतिर होला मन प्रायः हाम्रो नेवारहरूको भोजको दिनमा यो यमरी पुर्णी बनाउन, यमरी पूर्णिकै दिनमा उहाँले लिखत त्यो मतलब किन पास गरेको रहेछ। पास गरेपछि हामी हेर्न त्यो दिनमा रहेछ। अनि को ग्याल्पो गुरुङको नाममा पास गरेको छ। अनि ग्याल्पो गुरुङ भने को भनेर हामीले मतलब किन खोजी जाँदाखेरि त्यो चाहिँ मतलब थमेलमा बस्दो रहेछ। अनि त्यसले कसले चिन्दछ भने हाम्रो यो दुवाकोटको मतलब तत्कालीन गाविस अध्यक्ष बद्री दाई, बद्री प्रधानज्यूले चाहिँ म चिन्छु गणेशजी, ल म लिएर जान्छु उहाँसँग भन्नुभयो। ल जाउँ जाउँ भने हामी चारजना गयौँ। यहाँको हाम्रो त्यति बेला तत्कालीन यहाँ गाविस अध्यक्ष रमेश थापा, म अनि मतलब किन अर्को बद्री दाई, अर्को एउटा गेन्द्र भन्ने साथी, चारजना हामी गयौँ थमेलमा। उहाँकै घरमा, ग्याल्पो गुरुङकै घरमा गयौँ। उहाँले हामीले के भन्यो भने तपाईँले हाम्रो ऐतिहासिक पोखरी तपाईँले किन्नुभयो, यो एउटा तपाईँले किन्नु नहुने, यो कि हाम्रो यो हरेक जात्रामा मतलब किन यो यहाँको कमलको फुल टिपेर मतलब जात्राले चढाउनु पर्ने हाम्रो ऐतिहासिक एउटा विधि व्यवहार, यहाँ त पानीघाट जस्तो हाम्रो सारा हाम्रो यो प्रयोग भइरहेको ठाउँ तपाईँले गर्न नहुने काम गर्नुभयो, यो चाहिँ अब छोड्नु पऱ्यो तपाईँले। हामीले त्यहाँ रिक्वेस्ट गरेँ, उहाँले छोड्नु मान्नु भएन।
त्यसो भन्दा के भन्छु,
म तपाईँको कृति यहाँ राखिदिउँला, म बिचमा मलाई तपाईँ साइलिक राख्ने कृति राखिदिउँला तपाईँको, बरु तपाईँले सम्मान गरिदिउँला, हामी मतलब बरेबासी सबै मिलेर मतलब सिन्दुर जात्रा गरौँला, बाजा गाजा लवा लस्करमा सिन्दुर जात्रा गरौँला भन्ने उहाँले अलिअलि मलाई जति लाग्छ तपाईँ हामी सक्दो हामी पैसा पनि फर्काउँछौँ भन्ने उहाँले मान्नु भएन।
तपाईँको पैसा फर्काइदिन्छु पनि भन्नुभयो होइन?
नमानेपछि हाम्रो पनि मैले चाहिँ के भने अब तपाईँको लालपुरा तपाईँसँग छ, तपाईँको गाईको पोखरी तपाईँले लान सक्नु भएन, पोखरी हामीसँगै छौँ, तपाईँले त्यो पोखरीमा मैले पाइले टेकाउनु दिनँ भनेर उसकै घरमा मैले भनेर आएको। त्यही भने जस्तै उहाँ चाहिँ अब उहाँलाई अब यो पोखरीमा पाइले टेकाउनु दिएन हामीले, किन त्यसको मलाई पटक पटक प्रयास भयो।
यहाँ हस्तक्षेपको लागि पटक पटक प्रयास भयो।
यहाँ त अब यो माटो पुर्ने भनेर कान्तिपुरमै एड दिएर माटो पनि पुर्न ल्यायो। त्यहाँको यहाँ जनताको मतलब एउटा मिलोमतोले जनताको सहयोगले, किनभने बोरेवासी मैले त्यति बेला एक भएर हामी रोक्न हामी प्रयास गऱ्यौँ। प्रयास हुँदा त्यसले के पनि गर्न सक्नु भएन। अब त्यति बेला धेरै प्रयास भयो। अब यो अब हाँस्य अब यो कान जस्तो भयो। अब मलाई के भने कहाँसम्म लोभ देखाउनु भयो भने उहाँले तपाईँ चुप लाएर बस्नुहोस्, तपाईँको नाममा 3-4 रुपियाँ जग्गा मतलब राखिदिउँला, तपाईँ चुप लाएर बस्नुहोस् भन्नुभयो उहाँले है। अनि अब त्यो हामी लोभमा फस्ने भए त त्यो फसिन सक्यो होला, हामी लोभमा फस्ने होइन। हाम्रो त मतलब हाम्रो एउटै मतलब नै सूत्र छ, यसलाई सार्वजनिक मतलब पोखरीलाई सार्वजनिक गराउने एउटै सूत्र मात्रै थियो नि। अनि मैले पैसाको लोभ पनि धेरै देखाउनु भयो उहाँले, प्रलोभन। अब म त अब राजनीतिक मान्छे, म योभन्दा अस्ति मतलब किन यो 74 सालमा चुनाव उठ्दा पनि उहाँले मलाई किन मलाई प्रलोभन देखाउनु भयो, तपाईँ चुनावमा उठ्नुभएको छ, तपाईँले पैसा खाँचो होला, तपाईँको फोन मतलब किन के खाता नम्बर दिनुहोस्, म तपाईँको मतलब खातामा 1 करोड पैसा राखिदिन्छु भनेर उहाँले त्यति बेला यस्तो पनि कुरा गर्नु मसँग चाहिँ नगर्नु भनेर त्यति बेला मैले गाली गरेँ उहाँलाई। तर पटक पटक त्यस्तो अनि प्रलोभन देखाउने, अनि देखाएर नभएपछि अनि मलाई चाहिँ उहाँले चाहिँ त्यो मुढा हालेको हो। यो मुढा हाल्नुभयो, मुढा हालिसकेपछि अनि हामीले प्रतिवादी जोड्यौँ, त्यो निषेधाज्ञा पनि उहाँ हार्नुभयो। अब यो मतलब नै अनि हामी जनताको पक्षमा यो लिखत बदर मात्र नभइकन यो दूषित दर्ता बदरमा हामी गयौँ। दर्तामा गँदा हामी मतलब हाम्रो पक्षमा जनताको पक्षमा फैसला भयो जिल्ला अदालतबाट। त्यसको उहाँ चाहिँ फेरि मतलब पुनरावेदन जानुभयो। अब पुनरावेदनमा पनि हामी पटक पटक साथीहरू अब यहाँको बोरेवासीहरू अब हरेक पेशीमा यहाँ त मतलब अब हजारौँजना साथी, हजारौँजना दुई टिप तिन टिप साथीहरू यहाँ मतलब गाडीमा जाने, धरना दिने, दबाबै बनाउने एउटा अब धरना दिने। त्यो बावजुद पनि अब पुनरावेदनले पनि हिजो फैसला भयो, त्यो मतलब नै अब भक्तपुर जिल्ला अदालतलाई जुन फैसला भयो त्यही सदर गर्ने भन्ने उहाँले फैसला गर्नुभयो। त्यो जनताको पक्षमै
कतिपय अदालती प्रक्रिया, अदालती फैसलाहरू चाहिँ कार्यान्वयनमा आउनलाई समय लाग्छ भन्छन्। के छ अब यो पोखरीको रूपमा यहाँले बोडेवासीहरूले चाहिँ संरक्षण गरिसकेको छ, बार लगाइसकेको छ, पोखरीमा पानी भरिसकेको छ, कमलको फुल रोपिसकेको छ, माछा पालन गरिसकेको छ, बाटो पेटीहरू बनाइसकेको छ होइन? अब अदालतको यो फैसला कार्यान्वयनमा आउनलाई केही शङ्का लाग्छ?
होइन। अदालतको फैसलाका अब कानुनमा हामीले के सँग लगाउनु, उहाँले अब जनताको पक्षमा गर्नुभयो, जनता यसमा संरक्षण जनताले पहिला नै गरिसकेको छ। यो पहिला नै पटक पटक गरिरहेको यो अब सर्वोच्च त जान सक्नुहुन्छ उहाँको, अब त्यो त अब कानुन मतलब के अरे यो अधिकार त छ, यो मानव अधिकारको कुरा हामीले हनन गर्नु मिल्दैन। यो उहाँमा अब कानुनको हिसाबमा कहाँ कहाँ जान सक्नुहुन्छ भनेर जानुभयो होला, तर हामी पनि उहाँलाई जान ताने हामी जान तयारै छौँ हामी। त जनताको पक्षमा मतलब जनता र मतलब व्यक्ति भन्ने कुरा धेरै हो। हामी जनताको मतलब के एउटा के छ भने यो मतलब के सार्वजनिक पोखरी सार्वजनिक होस् भन्ने हाम्रो चाहना मात्र हो। किन व्यक्तिको मतलब किन मेरै होस् भन्ने चाहना, उहाँको त अब मेरो मैले चाहिँ किनबेच गरेको मेरोमा हुनुपर्छ भन्ने उहाँको कुरा भयो।
त्यसको लागि पनि
किनभने यो त धेरै अब धेरै प्रकार कानुनको कुरा त धेरै प्रकारको छन्। यो त्यो प्रक्रिया मिलाएरै सायद मतलब किन अब जिल्ला अदालतले उहाँले हराउनु भयो। हामी जनताको पक्षमा जनताको पक्षमा उहाँले फैसला आयो मतलब जिल्ला अदालतले, त्यही मतलब त्यही फेरि पुनरावेदनले सदर गर्नुभयो। होइन उहाँको जुन कानुन विपरीत उहाँले चाहिँ दूषित दर्ता भन्ने कुरा थर्यो नि, त्यो थरेको हुनाले नि यो मतलब यो मतलब जनताको पक्षमा आएको फैसला भएको।
अब
यो मतलब यो यसमा अलिकति अब कानुनको कुरा अब मैले पनि खासै त्यो अब मेन यसले यो खास मतलब किन यो नक्सामा पनि पोखरी नै छ, यो फिल्ममा पनि पोखरी नै सार्वजनिक पोखरी नै जनेको छ यो होइन, यो मतलब छ यो। पछि अब एकै सालको नापीमा अब उहाँको भने कोही उल्लेख भएन। पछि अब यहाँ के के अब पछि अब यो मतलब 1133 सालमा उहाँले 33 सालमा उहाँले यहाँ दाबी गर्नु यो मैले पोखरी मेरो हो यो मतलब किन भनेर कारण उहाँले चाहिँ यो बिम्ती राजाकहाँ बिम्ती पत्र हाल्नुभयो। ती बिम्ती पत्रको आधारमा उहाँले दर्ता गर्नु खोज्नुभयो। दर्ता अब के भने अब यो खास यहाँको अब कानुनी रूपमा त्यो दर्ता उहाँले गर्नु खोज्यो मिलेन यो, किन उहाँको बोरे मौजा भने खास यो एरियामै छैन यो। पछि त मलाई किन बोरे मौजा हामी जग्गा दर्ता हुन्छ नि, जग्गा दर्ता गऱ्यो भने त हामीले एउटा रसिद चाहिन्छ, कुनै कुनै मतलब मौजा चाहियो नि। अब यसको मौजै खास खास छैन यो, मतलब किन बोरेको मौजा भन्ने खास एरियामै छैन। अब यो बाटोभन्दा तल जमिन कानाबसी मौजा, अब यो मतलब यो पोखरी भएको यो जुन यो मतलब किता छ, यो किता भएको जग्गा जुन यो वडा छ यो एरियामा जमिन नगरेश मौजा पर्छ। उता मतलब किन अब हाम्रो निलबारै मौजा त्यो छ। यो बोरे मौजा भन्ने यहाँ छँदै छैन, त्यही बोरेको मौजाबाट दर्ता भएको छ। दूषित दर्ता भन्ने कुरा त्यही हो। किनभने अब एउटा मतलब त्यति बेलाको अब यो 30-32 सालको ठेक भन्ने ठेकको भन्ने कुरा उहाँले गर्नुभएको थियो। ठेक भन्ने कुरा यहाँ ठेक्का लिएको भन्ने कुरा पनि भयो। ठेक्का जुन ठेक्का लिएको मतलब रसिदले त यो जग्गा दर्ता हुँदैन नि। त्यो जुन बेला अब ठेक्का लिएको रसिद, अब त्यो ठेक्का लिएको पनि कसले दियो कहाँ थियो त्यसको पनि रेकर्ड केही छैन। यो त खालि त्यति बेला अब हजको रूपमै दर्ता भएको देखियो, त्यो एकदम दूषितै देखियो त्यो कुरा।
एक दुईजना कर्मचारीको लापरवाहीको कारणले
कर्मचारीको लापरवाही मात्र हो नि त, अब त्यति बेला ठुलो ठुलो मान्छे पनि होला यो, कर्मचारी मात्रै के होला यो, ठुल्ठुलो मान्छे पनि लापरवाही होला यो। अब त्यति बेला जनता पनि सोझोसाझै पऱ्यो, अब त्यति जनता अहिले एक्टिभ हुन सकेन, त्यसले पञ्चायतको पाला पऱ्यो। अब पञ्चायत जुन ताराबाराले मलाई म गर्छु भनेर भन्ने उहाँले चाहिँ त्यति चासो देखाउनु भएन। अब अहिले जस्तो छैन नि त्यति बेला त, अब 2000 मलाई 32-33 साल भन्ने कुरा धेरै अगाडि कुरा भन्ने।
जनचासो बढेपछि होइन सङ्गठित असङ्गठित रूपमा धेरै सङ्घर्ष गर्नु पर्यो र संरक्षण गर्न यति बेला सफल भएको छ होइन। अब यो पोखरीलाई चाहिँ अझै विकास गर्न के के गर्ने योजना छ सङ्घर्ष समितिको तर्फबाट? यहाँ पोखरीको आसपासमा चाहिँ बाटो चौर होइन, त्योसँगै भवनहरू पनि बनिसकेका रहेछन्। पहिलाको ऐतिहासिक पोखरी ऐतिहासिक जस्तो भएन, सानो पोखरीको रूपमा संरक्षण गर्न पाएको छ। यसलाई कसरी लिनुहुन्छ?
अब यो पोखरी त अलि साँघुरोकै भइसक्यो यो। अब पहिला बाटो साह्रो छैन, बाटो पनि बन्यो अब यो, किन बाटो अब पहिला पोखरी त पोखरीको रूपमा बनायो भने अब त्यो त्यति अब अहिलेको समयअनुसार त्यो त विकास त गर्नै पर्यो यो। अहिले धेरै मलाई यो बोरेबासीहरू यहाँ मर्निङ वाक आउने, इभिनिङ वाक आउने, यहाँ हावा खाने ठाउँमा यसो बस्ने धेरै छन्। यहाँ माछा पालन छ, अब जुन मैले दुईवटा मतलब बोट पनि राखेको छ, अलिकति मतलब बच्चाहरूले पनि रमाइलो गर्ने ठाउँ। त्यो समयअनुसार यसलाई चाहिँ परिवर्तन गर्दै जानुपर्छ। अब पहिले जस्तै पोखरी पोखरी जस्तै राख्यो भने यसले खास अर्थ हुँदैन, यसलाई कसैले पनि संरक्षण त हुँदैन। यो संरक्षणको आधारमा यसलाई फेरि अब यो हाम्रो फेरि अब यहाँ बार पनि राख्ने, अब जस्तै यहाँ बार पनि त्यहाँ पनि बार राख्ने योजना छ। त्यो जुन ठाउँ ठाउँमा अब यो अलिकति मतलब बस्ने जुन यसो आउँदाखेरि बस्ने ठाउँ पनि बनाउने योजनाहरू छन्। यसमा धेरै अब गुरु योजनाअनुसार यसले अझ पनि विकास गर्न बाँकी छ। एउटा कर्मगत रूपमा हामी विकास गरेको छौँ यो कुरा त।
अब पुर्खाले पोखरी बनाउँदाखेरि होइन पोखरीसँगै विभिन्न आयस्थाहरू राखेका हुन्छ भन्छ नि, यो पोखरीसँग त्यस्तो खालको केही आयस्थाहरू, जग्गा जमिनहरू, सम्पत्तिहरू चाहिँ जोडिएको देख्नुहुन्छ?
खासै यो त ऐतिहासिक पोखरी हो यो। यो परम्परा मतलब हाम्रो बाजे हजुरबाबाहरूले राखेको पोखरी परेन यो। यो त ऐतिहासिक भनेपछि त यो एउटा ठाउँको एउटा मतलब एउटा स्कुलको परे यहाँ तलेजु भवन छ त्यहाँ। पहिला पहिला तलेजु भवनको यो पोखरीमा अब पहिला अब नुहाइधुवाइ गर्ने त्यो त तलाउ हो नि त, नुहाउने ठाउँै यो मतलब पोखरी हो। सायद यो एरियाको मतलब जुन मानिसहरूको मतलब लुगा धुने ठाउँ, नुहाउने ठाउँ पहिला पहिला सफा पनि छ। अब अहिले पो फोहोर भयो त। अब पहिला पहिला यो धेरै मानिसहरू यहाँ लुगा धुन आउँथ्यो, धेरै मलाई यहाँ त गाई बस्तुलाई मतलब यो नुहाउने ठाउँ, पानी खुवाउने ठाउँ, घाटको रूपमा यो एरियामा मतलब सिँचाइ गर्ने, धान रोप्ने बेला सिँचाइ गर्ने ठाउँ, यो सबै यसमा प्रयोग हुने ठाउँ हो नि यो। किनभने अब पहिलाको जस्तै राख्यो भने अब खासै त्यति ऊ हुने
यद्यपि केही वर्ष अगाडि त यो संरक्षण गरेको थिएन, जनप्रतिनिधि आएपछि मात्र संरक्षण गरेको देखियो होइन। त्योभन्दा पहिला चाहिँ यो घाँसे मैदानमा परिणत भयो, किन?
होइन। यो तपाईँले भनेको कुरा मिलेन। यो त मलाई पहिला पनि पोखरी रूपमा थियो। अब पहिला यो खासै बजेट पनि थिएन नि, बजेट पनि थिएन। अब मुद्दा पऱ्यो भने खास त्यति चासो पनि राखेन जनताले पनि। जब यो मुद्दाको अब जुन 3% जुन जनताको पक्षले मतलब मुद्दा सुरु भयो त्यहाँदेखि हामी विकास गर्न खोज्यौँ। पहिला म काङ्ग्रेसको मलाई सभापति हुँदा जिल्ला विकासमा प्रतिनिधि जान्थ्यो, प्रतिनिधि जाने त्यहाँ जिल्ला विकास पनि यहाँ मतलब 10 लाख रुपियाँ पैसा राखेर यो वाल त बनाएकै थियो पहिला पनि होइन। पछि अब यो जनप्रतिनिधि आउँदा मात्र पनि होइन, यो जुन यो पहिला पछि जनताको पक्षमा जुन हामी मुद्दा सुरु हालिसकेपछि अब यसलाई विकासै गरेर लानुपर्छ भन्ने कुरा सबै मतलब नै अब साथीहरूको जनताहरूको मैले चाहना भयो। सबै जनताको चाहना नभइकन व्यक्तिको चाहनालाई मात्र केही हुँदैन, यो सबैको चाहनानुसार नै यो खासै बनेको हो। यो सबैको अब जुन यो मेरो मात्र दायित्व हो नि, यहाँ प्रत्येक बच्चा बच्चा प्रत्येक यो मतलब बोरेबासीको दायित्व पनि हो नि। यसलाई संरक्षण गर्ने, यसलाई विकास गर्ने, यसलाई राम्रो माथि राम्रो गर्ने सबैको दायित्व हो नि यो त होइन।
अब दायित्व बोधका साथ समुदाय ओर्लियो होइन, न्याय पाइयो र संरक्षणको लागि चाहिँ अब अहिलेको अवस्था आएको छ। अब भविष्यमा यहाँ संरक्षण सम्वर्धनका यो विभिन्न गुरु योजना बनाउने योजना छ, यो सँगै अब कुमारी पार्टी छ होइन, यो बोडेको ऐतिहासिक झिबुर छेर्ने जात्रा, महालक्ष्मी जात्रा, विभिन्न जात्राहरू पनि छन्। अब समग्रमा अहिलेको उपलब्धिलाई चाहिँ संस्थागत गर्नलाई कस्तो खालको गुरु योजना बन्नुपर्छ?
संस्थागत अहिले पनि संस्थागतै भइरहेको छ। यो खास संस्थागत भन्ने कुरा त अब यो यस्तै हो, यो सबै मिलेर बनाउने कुरा पनि संस्थागत हुन्छ।
पहिला गुठीले जात्रा पर्व चलाउँथ्यो होइन, पाती पौवा पोखरीहरू बनाउँथ्यो भन्छन्।
होइन। अब पहिला गुठीले पनि यो पाती पौवा बनाउने, अब पहिला पहिलाको अब ठुलो बडाहरूले किटी राखेको हुन्छ, यो किटीको रूपमा पनि पाती बनाइरहेको हुन्छ, पौवा बनाइरहेको हुन्छ, इनारहरू बनाइदिरहेको हुन्छ। त्यसको लागि त्यो मतलब संरक्षण र समाउनुको लागि केही जग्गाहरू राखिरहेको हुन्छ त्यो। अब अहिले त्यो जग्गा पनि छैन, के भन्छ अब त्यो पाती बनाउनु पऱ्यो पनि, इनार बनाउनु पऱ्यो पनि अहिले त मलाई जनसमुदाय जनतै मिलेर गर्नुपर्ने अब अहिले बाध्य छ। अहिले प्रायः मतलब नै हामी यहाँ मात्रै होइन, जहाँ जहाँ भनौँ न, या हाम्रो मतलब अरू त पनि जहाँ जहाँ नेवार बस्ती छन् त्यहाँ त्यहाँ यस्तो कृतिहरू धेरै छन्। यो अनि हाम्रो मतलब नेवार बस्ती भएको ठाउँमा प्रायः यस्तै हुन्छ यो होइन, सबै मतलब जनताहरू मिलेरै गर्नुपर्ने हुन्छ यो
काठमाडौँको कमल पोखरीमा छायादेवी कम्प्लेक्स बन्यो भन्छन् होइन, झन्डै यहाँको समुदाय सचेत नभएको भए यहाँ पनि त्यस्तो ठुल्ठुलो घरहरू बन्थ्यो होला। अब यहाँको समुदाय सचेत भएपछि न्यायालयबाट चाहिँ यो न्याय पाएको छ, संरक्षण गर्न पाएको छ होइन। के आग्रह र सन्देश दिनुहुन्छ सङ्घर्ष समितिको तर्फबाट?
होइन। यहाँ पनि तपाईँको अब यो जुन सङ्घर्ष समिति त एउटा नेतृत्व मात्र गरेको सङ्घर्ष समितिले साथ त सबै बोरेवासीको साथ पाएकै हो यो। यहाँ पनि त्यस्तो मतलब नगरेको भए सायद मतलब जुन मतलब यो छाया कम्प्लेक्स बनाए जस्तो यो काठमाडौँ कमल पनि यहाँ पनि त्यसै बनाउने मतलब खोजेको हो। तर हामी हाम्रो प्रयासले, यहाँको अठोट प्रयासले, बोरेवासीको अठोट प्रयासले यो चाहिँ उहाँले छुनु, हामीले छुनै दिने भनेर आएको एक सालमा मैले छुनु पनि दिएनौँ हामीले, छुनु हामी चुप लागेको भए बनाउ यहाँ पनि बनाइसक्थ्यो यो। यो त मैले किटकार गरेर बेचे पनि बेच्ने सफल हुनुभयो उहाँ होइन। त्यस कारण के भने यहाँ चाहिँ हामी छुनु दिएनौँ, त्यही भएर बनाउन सक्नु भएन। सायद उहाँ बनाउने प्रयास त गरेकै हो, हामीले अफर नआएको आएको पनि हो। यहाँ हस्पिटल बनाउँछु भने पनि आएको हो, स्कुल बनाउँछु भने पनि आएको, यहाँ के के अफर आयो, के के अफर आयो यहाँ त यो है। त्यस कारण यो त धेरै अफर आयो पनि हामी कुनै अफर पनि हामीले स्वीकारेनौँ। हामी एउटै सूत्र यसलाई चाहिँ सार्वजनिक गर्ने मात्र एउटा सूत्र, त्यो बायाँ दायाँ बायाँ हामी अर्को सूत्र हामी लागेनौँ, त्यही भएर यसलाई चाहिँ हामी बचाउन सफल भएका हौँ वास्तवमा।
यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
र तपाईँलाई पनि विशेष धन्यवाद, मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो त्यसको लागि तपाईँलाई विशेष धन्यवाद।